साथीहरू, अहिले हामी निडल्समा आइपुगेका छौँ र हामी यो आइल्यान्ड कोस्टर बस चढेर यहाँ आइपुग्यौँ र 1 घन्टा 45 मिनटको यात्रा तय गरेर हामी यहाँ आइपुगेका छौँ। साथीहरू, यो निडल्स चाहिँ आइल अफ वाइटको पश्चिम उत्तरतिर पर्दछ र हामी स्याङ्क्लिनबाट आएको हो र स्याङ्क्लिन चाहिँ पूर्व दक्षिण पर्दछ। 1.5 घन्टाभन्दा बढी ट्राभल गरेर यहाँ आइपुगिसकेका छौँ। साथीहरू, निडल्स चाहिँ पर्यटकीय क्षेत्र हो। साथीहरू, यो आइल अफ वाइट एउटा टापु हो र यसको क्षेत्रफल करिब 380 वर्ग किलोमिटर छ। यो आइल अफ वाइट चाहिँ हाम्रो भद्रपुर नगरपालिकाको त्यस्तै 4 गुणा जति ठुलो होला। यसको पूर्व र पश्चिमको लम्बाइ करिब 40 किलोमिटर छ भने उत्तर र दक्षिणको दूरी चाहिँ त्यस्तै 20 किलोमिटर होला। र यो टापुलाई वरिपरि समुद्रले घेरिएको छ र यसको यो कोस्टल लाइन चाहिँ करिब 100 किलोमिटर होला। र यो टापुको जतैतिर गए पनि हामी कोस्टल लाइन देख्न सक्छौँ, समुद्रको किनारमा पुग्न सक्छौँ। र अहिले हामी स्याङ्क्लिन बिचबाट ट्राभल गरेर निडल्सतिर आएका छौँ र यहाँ पनि त्यस्तै बिचै छ। मुख्य रूपमा चाहिँ यहाँ यो निडलमा चेयरलिफ्ट हो साथीहरू, र हामी पनि सम्भवतः त्यो समुद्रको दृश्यलाई अवलोकन गर्नेछौँ चेयरलिफ्ट गरेर। यो निडल्सको एरिया चाहिँ त्यति धेरै ठुलो छैन। तर मानिसहरूको भिडभाड चाहिँ निकै देखिन्छ। चेयरलिफ्ट मुख्य आकर्षणको रूपमा रहेको छ यो निडल्समा र सबैजना त्यतैतर्फ लागिरहेको हामी देख्न सक्छौँ। हामी अहिले चेयरलिफ्टको लागि यहाँ क्युमा बस्न लागिरहेका छौँ। यति लामो क्यु छ। र हामी पनि क्युमा बस्दैछौँ साथीहरू चेयरलिफ्टको लागि। हामी चेयरलिफ्ट चढ्नको लागि चाहिँ अहिले क्युमा छौँ। यो चाहिँ निडल्समा रहेको चेयरलिफ्ट हो र यहाँबाट चाहिँ हामी समुद्रतिर जानेछौँ चेयरलिफ्ट चढेर। यो चाहिँ रोपवे जस्तो हो साथीहरू। चेयरमा चाहिँ बसेर रोपवेको माध्यमबाट अगाडि जाँदो रहेछ। साथीहरू, अहिले हामी रोपवेमा चढिराखेका छौँ। यसलाई चाहिँ यहाँ चेयरलिफ्ट भनिँदो रहेछ। निकै उचाइमा छ यो। साथीहरू, हामी अहिले यो चेयरलिफ्टमा चढेर जाँदैछौँ र यहाँ चाहिँ समुद्रको दृश्य देख्न सकिन्छ। अहिले हामी समुद्रको किनारमै पुगिसकेका छौँ साथीहरू।
साथीहरू, अहिले यो चेयर लिफ्ट तल ओह्रालो झरिराखेको छ। र हामी ओर्लिसकेका छौँ अहिले। यहाँ चाहिँ ठुलो पहरा छ, समुद्रको तटमा चाहिँ ठुलो पहरा छ साथीहरू। यहाँ चाहिँ साथीहरू यो चेयरलिफ्टको माध्यमबाट मानिसहरू तल झर्दै गरेको दृश्य हो यो। यो चाहिँ ल्यान्डिङ पोइन्ट हो साथीहरू। र यहाँ चाहिँ ओर्लेर हामी एकछिन यहाँनिर घुमफिर गरेर यहाँको दृश्यावलीहरू हेरेर फेरि हामी फर्केर जान्छौँ। र फर्किनको लागि चाहिँ हामी यहीँ आएर फेरि चढ्नुपर्ने हुन्छ। साथीहरू, यो चाहिँ फर्किनेहरूको लर्को हो। धेरै लामो क्यू छ यहाँ। अब हामी पनि अहिले यो क्यूमा लाग्नेछौँ फर्किने बेलामा साथीहरू। अधिकांश यहाँ घुम्न आउने पर्यटकहरू चाहिँ एसियनहरू हामी देख्न सक्छौँ। साथीहरू, अहिले हामी यो निडलको समुद्रिक तटमा छौँ। अहिले समुद्रको तटमा ठुलो भित्तो छ साथीहरू। र अहिले म यो भित्तोको छेदैमा छु साथीहरू। यो चाहिँ माटो बालुवाको ढिस्कुरो हो। यहाँ चाहिँ ढिस्कुरो भत्केर पहिरो गएको हामी देख्न सक्छौँ। कतै कतै हामीले यस्तो समुद्रको तटमा चाहिँ चट्टान देख्न सक्छौँ, तर यहाँ चाहिँ माटो र बालुवाको ढिस्कुरो छ साथीहरू।
Everyone in this queue is for the flyboat, yeah? Yeah.
साथीहरू, अब हामी यो क्यूमा फेरि जोडिनेछौँ। फर्केर जानको लागि चाहिँ हामी फेरि यही चेयर लिफ्ट चढेर जानुपर्ने हुन्छ। र अब हामी यो क्यूमा जोडिन्छौँ। यो समुद्रमा देखिएको जुन चट्टान छ, सेतो चट्टान, यसैलाई निडल भनिन्छ। यो चट्टानको नामबाट नै यो ठाउँको नाम निडल रहन गएको हो।
साथीहरू, यो चेयर लिफ्टमा चाहिँ यसरी बस्नुपर्ने रहेछ। यो समुद्रको किनारमा आइपुगेर हामी फेरि फर्किँदैछौँ साथीहरू। हाम्रो पछाडि समुद्र देख्न सकिन्छ। यो ढिस्कुरोलाई चाहिँ ज्वालामुखीको पहाड जस्तो पनि देखिन्छ। यसको रङ रातो रातो पहेँलो भएकोले गर्दा पनि ज्वालामुखीको पहाड जस्तो पनि देखिन्छ साथीहरू। आउने र जानेको क्रम चलिरहेछ साथीहरू। उतापट्टिबाट आइराखेका छन् भने हामी यताबाट चाहिँ गइराखेका छौँ। यो चेयर लिफ्टमा चढेर मजा लिइराखेका छन् सबैले। हामी पनि अहिले चेयर लिफ्टमै छौँ साथीहरू। यो चाहिँ रोपवे नै हो साथीहरू, तर यसलाई चाहिँ चेयर लिफ्टको नाम दिएको छ। Hello hello. हाम्रो यो चेयर लिफ्ट ट्राभल पनि सकिन सकिन आँटिसक्यो। जहाँबाट हामीले सुरु गरेका थियौँ त्यहीँ पुग्न आँट्यौँ। जम्मा जम्मी 42वटा चेयर लिफ्ट रहेछन् यहाँ। 84जना एकैचोटि चेयर लिफ्टमा चढ्न सक्ने रहेछन्। हामी ओर्लिने बेला भइसक्यो। हामी निकै तल पुगिसकेका छौँ
Off to the right, straight through the exit, please. Elbow in, madam, please. And stand. Enjoy your day.
साथीहरू। हामी ओर्ल्यौँ है, ओर्लिसक्यौँ।
That way.
र यो चाहिँ यस्तो खालको मेसिनले यो रोपवेलाई सञ्चालन गरिएको रहेछ साथीहरू। पुलीहरू युज गरिएको छ। यस्तो खालको मेसिन प्रयोग गरेर पुलीको युज गरेर यो चेयर लिफ्टलाई सञ्चालन गरिएको रहेछ। निडलमा भिडभाड छ। हामी चाहिँ ठिकै टाइममा आएछौँ र त्यति धेरै लामो क्युमा बस्नु परेन। अहिले भने त यति धेरै लामो क्यु छ, त्यो क्युलाई यहाँ साथीहरू हामी चेयर लिफ्टको माध्यमबाट समुद्रको तटमा पुगेर आइसक्यौँ र अहिले यहाँ चेयर लिफ्ट चढ्नेहरूको भिड त्यति नै छ, लामबद्ध भएर बसेका छन्। र अब केही छिन घुमफिर गरेर हामी फर्किनेछौँ। साथीहरू, चेयर लिफ्ट चढ्नेहरूको क्यु यति धेरै लामो छ, मानिसहरू सबै क्युमा छन्। हामी पनि यसरी नै क्युमा बसेर टिकट लिएर चेयर लिफ्ट चढेर आइसक्यौँ साथीहरू। साथीहरू देख्न सक्छौँ हामी यो चेयर लिफ्टमा चढ्न आउने, घुम्न आउनेहरू अधिकांश एसियनहरू हामी देख्न सक्छौँ। अझै पनि यो क्यु सकिएको छैन, परैसम्म हामी देख्न सक्छौँ।
मामा को ले जाओ, go. You stay with mama, go. ये मामा को देके मेरे पास आ जाओ।
केटाकेटीहरू खेल्नको लागि चाहिँ मजाको ठाउँ रहेछ यहाँ, जीप सफारी। मसिना केटाकेटीहरूलाई चाहिँ अभिभावकको साथ चाहिने रहेछ साथीहरू। खुब रमाइलो भयो आज निडलमा। साथीहरू, यो चाहिँ निडल्सको खाजा घर हो है। यहाँ त्यति खाजा घरहरू रहिरहेनछन्, बल्ल बल्ल यहाँ एउटा भेटेर यहीँ खाजा खाँदैछौँ अहिले हामी। यहाँ चाहिँ स्विट पाउने ठाउँ रहेछ र यहाँ पाइने स्विटहरू चाहिँ आफ्नै परम्परागत ढङ्गले बनाइएका स्विटहरू रहेछन्। आइल अफ राइटको टेस्ट भनेर भनिएको छ साथीहरू। र म पनि त्यहाँभित्र छिरेर अलिकति मिठाईहरू किनेर ल्याएँ मैले, यहाँ झोलामा ल्याएको छु साथीहरू। अब 5-6 मिनटपछि बस आउनेछ, त्यसपछि हामी बसमा चढेर फेरि स्याङ्क्लिन जानेछौँ। स्याङ्क्लिनबाट चाहिँ फेरि ट्रेनको यात्रा गर्दै हामी फेरि चढ्नको लागि जानेछौँ साथीहरू। साथीहरू, बस आइसकेको छ, अब हामी यही बस चढेर फेरि स्याङ्क्लिनतर्फ लाग्नेछौँ। आइल्यान्ड कोस्ट अघि पनि हामी यही बस चढेर आएका थियौँ। अब यो ट्रेनमा चढेर हामी फेरीमा जानेछौँ र त्यहाँबाट चाहिँ फेरी चढेर फेरि पोर्ट्समाउथतिर लाग्नेछौँ साथीहरू। साथीहरू, हामी स्याङ्क्लिनबाट अहिले ट्रेन चढेर यहाँ फेरी चढ्नको लागि आइसकेको छौँ। अहिले हामी आइल अफ वाइटबाट फर्किराखेका छौँ। अब हामी यहाँबाट चाहिँ फेरी चढ्छौँ साथीहरू र फेरी चढेर चाहिँ पोर्ट्समाउथतिर लाग्नेछौँ। साथीहरू, अहिले हामी फेरी स्टेसनतिर लागिरहेका छौँ। यो फेरीको स्टेसन भएको ठाउँमा रेलवे स्टेसन पनि छ र यो रेलवे स्टेसन चाहिँ स्याङ्क्लिनसम्म जान्छ। हामी त्यहीँबाट अहिले भर्खर ट्रेन चढेर आएको हो। छोटो ट्रेन छ। यो चाहिँ समुद्रमाथि बनेको बाटो हो। यो स्टेसन पनि समुद्रमाथि नै छ। यहाँ हामी कार पार्क पनि देख्न सक्छौँ नजिकै र यो कार पार्क पनि समुद्रमाथि नै बनेको छ। साथीहरू, हामी अघि भर्खर यो पर देखिएको ठाउँमा थियौँ, आइल अफ वाइट, र अहिले हामी यहाँ फेरी स्टेसनमा आइपुगिसकेका छौँ।
Oh, so there and back. Go to Spain, Spanish Island, a bit Spain, a bit Portugal.
साथीहरू, अहिले हामी वेटिङ लन्चमा छौँ, फेरी पर्खेर बसिरहेका छौँ। यहाँ फेरीमा जाने सबै प्यासेन्जरहरू लन्चमा बसिराखेका छन् फेरी पर्खेर। हाम्रो बोर्डिङ टाइम हुँदैछ साथीहरू, त्यसो भएकोले गर्दा हामी अहिले फेरी भएतिर जाँदैछौँ।
साथीहरू, फेरी आइसकेको छ। अब हामी फेरीमा बोर्ड गर्नेछौँ। फेरीको अप्पर डेकमा जाँदैछौँ। अप्पर डेकबाट चाहिँ भ्यू हेर्नको लागि एकदमै राम्रो हुने भएकोले हामी अप्पर डेकतिर जाँदैछौँ साथीहरू।
Blasts, followed by one long blast on the ship's whistle or alarm bells. If you hear this signal, go immediately to a seat in the inside.
साथीहरू, अहिले हामी पोर्ट्समाउथमा आइपुग्न लागेका छौँ। साथीहरू, हामी पोर्ट्समाउथ हार्बरमा आइपुगिसकेका छौँ। साथीहरू, अहिले हामी आइल अफ वाइटबाट फर्केर पोर्ट्समाउथ आइसकेका छौँ र अब यहाँबाट हामी हिथ्रो टर्मिनल 5 हुँदै घर लाग्नेछौँ र हाम्रो बस नेसनल एक्सप्रेस चाहिँ अझै 1 घन्टा जति छ बस आउन र अब हामी बस पर्खेर बस्नेछौँ त्यतिन्जेल।